बनाउन लागेको चनाको रोटी, दाल रोटी पनि भनिन्छ हैन, सायद नाम त्यही होला। मिक्सीमा पिस्न थालेछु अब है। अब तपाईँको यसमा चाहिने चाहिँ अदुवा, नुन, यो रातोको धुलो, यो हरियो खुर्सानी, लसुनको पेस्ट, जिरा धनियाँको पाउडर, अदुवा, यति नै हाल्ने अनि पिस्दिने। चनाको दाल पनि पिसिसक्यो। अब म रोटी आटा गुन्न जाँदैछु। हेरौँ कस्तो बन्छ यो, कतिको पानी हाल्ने त्यो मलाई त्यति थाहा भएन है। ट्राई गरौँ कस्तो हुन्छ। फर्स्ट टाइम हो मेरो, पहिलोचोटि। होइन अनि यस्तो गर्नु एकछिनमा। साथी यहाँ भरिसकेँ, अब बेल्न जाँदैछु है। बेले यस्तो यस्तो भएको छ है, तर खाँदा चाहिँ मिठो हुन्छ है। पकाएर देखाउँछु म तपाईँलाई। यहाँ प्यान पनि बसालिसकेँ है। पहिलोचोटि भएर हो क्या, दाल धेरै हाले जस्तै छ मैले, त्यही भएर। ल हेर्नुहोस् यसरी पाक्दैछ। हेर्दा त खाउँ खाउँ लाग्दछ है। ओहो दामी भएको छ। होममेड घिउ हालेर यसरी बनाएपछि किन मिठो हुन्न, चटनी दही जेसँग खाए नि हुन्छ। मालमटुरो त्यही हो, अघि देखाइसकेँ होइन। यस्तो राम्रो हेल्दी खाना किन बाहिर खाने, कति ननभेज खाने भनेर क्या, भेज पनि खाइहालौँ होइन। बनि पनि सक्यो, अर्को पनि बन्दैछ। अब रेडी भइसक्न लाग्यो सबै है। बनाउँदा बनाउँदा कति राम्रो भएछ क्या अहिले, कस्तो दामी दामी भयो नि है। आत्तिन्छु कि धेरै, त्यही भएर पनि हो। यति बनिसकेछ, अझै बन्न बाँकी छ। पनि भयो, खाने बेला भयो है। म खाना जाँदैछु। रेडी भयो, मैले खान थालेको। अरू चाहिँ राखेको छु, दही छ प्लस चटनी। कस्तो हुन्छ हेरौँ। वाउ, मिठो रहेछ हौ। चटनीसँग पनि मिठो, दहीसँग चाहिँ लास्टै मिठो हुने रहेछ। मिलेन, दामी छ खाएको है, लास्टै मिठो रहेछ। तपाईँहरू पनि यस्तै बनाएर खानुहोस् है साथीहरू।